नमस्कार दर्शकवृन्द, आज हामी कुरा गर्न गइराखेका छौँ एउटा अत्यन्त रोचक र चर्चित विषयबारे। के हुन्छ यदि बालेन शाहले रामनवमीकै दिन नेपालको प्रधानमन्त्रीको शपथ ग्रहण गरेमा? के यस्तो संयोगले उनको भाग्य खुल्नेछ, देशमा सुशासन आउनेछ, या बालेन्द्र शाह बालेनले ठुलो चुनौतीहरूको सामना गर्नुपर्नेछ? आउनुहोस् दर्शकवृन्द, आज हामी यही रोचक प्रसङ्गको बारेमा विस्तारमा चर्चा गर्नेछौँ र बालेन शाहले रामनवमीको दिन शपथ ग्रहण गर्दाखेरि कुन समयमा गर्नु उचित हुन्छ त्यो बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। सर्वप्रथम यदि हजुरहरू मेरो च्यानल शुभ ज्योतिष एवं वास्तुमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो त्यसको कमेन्ट गर्न पनि नबिर्सनुहोला भन्दै आजको विषयतर्फ हामी प्रवेश गर्न गइराखेका छौँ। सर्वप्रथम रामनवमीको महत्त्वको बारेमा कुरा गरौँ। रामनवमी भनेको भगवान श्री रामचन्द्रजीको जन्मदिन हो, जो धर्म, न्याय र आदर्श नेतृत्वको प्रतीक मानिने गरिन्छ। ज्योतिषीय रूपमा हेर्दा यो दिन सूर्यको प्रभाव अत्यन्त बलियो देखिएको छ। सूर्य भनेको सत्ता, प्रतिष्ठा र नेतृत्वको कारकको रूपमा हेर्ने गरिन्छ सूर्य ग्रहलाई। यसैले यस दिन कुनै पनि ठुलो पदको शपथ लिनु भनेको दैवी ऊर्जाको साथमा यात्रा सुरु गर्नु जस्तै हो। बालेन शाहका लागि विशेष योग। अब कुरा गरौँ बालेन शाहको। यदि उनले यस दिन शपथ ग्रहण गर्नुहुन्छ भने पहिलो कुरा राजयोग बन्ने प्रबल सम्भावना हुन्छ। यसको अर्थ सत्ता प्राप्ति स्थिर हुन सक्छ, जनसमर्थनको लहर बलियो रहन सक्छ। अनि दोस्रो कुरा नेतृत्व क्षमता उच्च स्तरमा पुग्ने सङ्केतहरू पनि यी योगहरूले देखाउने गर्दछन्। उनको निर्णय क्षमता, आत्मविश्वास र प्रभाव झन बढ्ने स्थितिहरू सिर्जना हुने देखिन्छ। धर्म र राजनीति जोडिने सङ्केतहरू पनि देखिएको छ। रामनवमीमा शपथ लिनु भनेको केवल राजनीतिक घटना मात्र होइन, यो धर्म र शासनको मिलन पनि हो। यसले त्यतातिर पनि सङ्केत गरिराखेको छ। जनताप्रति जिम्मेवारी बढ्ने, न्याय र पारदर्शितामा जोड दिनुपर्ने, यदि उनले सही बाटो रोजे भने उनी परिवर्तनकारी नेता बन्नमा कसैले पनि रोक्न सक्दैन। अब चुनौतीहरू पनि छन्, तर सबै कुरा जीवनमा सकारात्मक मात्रै हुन्छ भन्ने कुरामा विश्वस्त हुनु हुँदैन। नकारात्मकता पनि जीवनमा कहिलेकाहीँ आउने गर्दछ। यस्तो शक्तिशाली दिनमा सुरु भएको यात्रा त्यति सजिलो भने हुँदैन। किन? किनभने विरोधीहरू अझ सक्रिय हुन्छन्। सानो गल्तीले ठुलो विवाद निम्त्याउन सक्छ। जनताको अपेक्षा अत्यधिक उच्च स्तरमा पुग्ने सम्भावनाहरू बढेर जान्छन्। सफलता छ, तर सङ्घर्ष पनि उति नै देखिन्छ। यो दिनमा यदि बालेन्द्र शाहले शपथ ग्रहण गर्नुभयो प्रधानमन्त्रीको भने पहिलो चरण लोकप्रियता बढ्ने, नयाँ कामहरू सुरु हुने स्थितिहरू आउने गर्दछ भने दोस्रो चरणमा दबाव र आलोचना बढ्ने, निर्णयहरूमा चुनौतीहरू सिर्जना हुने अवस्थाहरू पनि आउन सक्छ। भने तेस्रो चरणमा भनेको जब परिणामहरू देखिन थाल्दछ त्यतिखेर फेरि आफ्नो पूर्वको सफलताहरू फर्किएर प्रशंसाहरू प्रशस्त रूपमा प्राप्त गर्न सकिन्छ। उनको यो यात्रा उकालो छ, तर बीचमा परीक्षाहरू पनि अत्यन्त कठिन उहाँले दिनुपर्ने देखिएका छन्। देशको भविष्यमा यसको के प्रभाव हुन्छ त भन्दा यदि यस्तो योगमा यदि वालेन शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुभयो भने नेपालमा नयाँ ऊर्जा आउन सक्छ, सिस्टम परिवर्तनको संकेतहरू देखिन थाल्छ, युवाहरूको सहभागिता अझै बढेर जाने संकेतहरू देखिनेछ र समग्रमा भन्नुपर्दा देशमा नयाँ युगको सुरुवात हुने सम्भावना पनि यसले देखाइराखेको छ। र अन्तिममा भन्नै पर्दाखेरि यदि बालेन्द्र शाहले रामनवमीमा शपथ ग्रहण लिनुहुन्छ भने यो केवल एउटा शपथ ग्रहण मात्र हुने छैन, यो एउटा ऐतिहासिक र शक्तिशाली योग पनि बन्नेछ देशको निमित्त। तर उहाँले याद राख्नु पर्दछ, भाग्यले ढोका खोल्छ, तर सफलता भनेको कर्मले प्रदान गर्ने गर्दछ। त्यही भएर इमान्दारितापूर्वक देशको हितको निमित्त, देशको कल्याणको निमित्त, देशको विकासको निमित्त, जनताको भावनाहरूको कदर गर्नको निमित्त उहाँ सचेत रहनुभयो भने त्यो कर्मले उहाँलाई दीर्घकालीन समयसम्म एउटा राजनेताको छवि प्रदान गर्ने योगहरू देखिएको छ। यदि तपाईहरू अगाडि सोचिराख्नु भएको छ राम नावमीको दिन कुन समयमा चाहिँ वालेन शाहले शपथ ग्रहण गर्नुभयो भने सबभन्दा राम्रो हुन्छ भनेर सोच्दै हुनुहुन्छ भने म त्यसलाई पनि तीन चरणमा त्यसको वर्णन गर्न गइराखेको छु। दिनभरिमा तीनवटा समयहरू उचित देखिएका छन्, तर पूर्वका समयहरू अत्यन्त राम्रा, अति उत्तम देखिएका छन् र त्यसमा बिहानको शुभ मुहूर्त, जसलाई सबैभन्दा उत्तम मुहूर्तको रूपमा ज्योतिष शास्त्रमा वर्णन गरिएको छ र त्यो हो बिहान 7:15 देखि 8 बजेसम्मको जुन समय रहेको छ अनि 8 बजीदेखि 9 बजीको समय जुन रहेको छ, यो समय भनेको अत्यन्त उत्तम देखिएको छ। यो समयमा सूर्य बलियो हुने गर्दछ, राज्य र सत्ता कारक हुने गर्दछ, मन शुद्ध र स्थित रहने, नयाँ सुरुवातका लागि अत्यन्त उत्कृष्ट समय रहेको छ। प्रधानमन्त्रीको शपथ ग्रहण गर्दै गर्दाखेरि सबैभन्दा शक्तिशाली र शुभ समय पनि यही बिहान 7:15 देखि 9 बजीसम्मको समयलाई लिन सकिन्छ। र अब दोस्रो मुहूर्त कस्तो रहेको छ त भन्दा मध्याह्नको मुहूर्त रहेको छ, जुन मुहूर्त प्रारम्भ हुन्छ 11:45 देखि 1:15 सम्म। र यसका विशेषताहरू चाहिँ के रहेका छन् त भन्दा यसलाई शास्त्रमा अभिजित समय भनेर वर्णन गरिएको छ। अभिजित मुहूर्त भएका कारणले गर्दा ठुलो काममा सफल हुने योगहरू यस्ता समयमा हुने गर्दछन् र सर्वार्थ सिद्ध योग पनि हुन्छ यो। र यस समयमा यदि हामीले कुनै पनि कार्यहरूको प्रारम्भ गर्यौँ भने त्यसले ठुलो सफलताहरू हामीलाई प्रदान गर्ने गर्दछ। तर बिहानको जति शुद्ध ऊर्जा भने अलिक कम प्राप्त हुन्छ यो दोस्रो मुहूर्तमा। भने अब तेस्रो मुहूर्तको कुरा गरौँ, बेलुकाको समय। तर हामीले भरसक त्यो समयसम्म जानु उचित देखिँदैन। किन त भन्दा बेलुकाको समयमा सूर्य अलिकति कमजोर हुन थाल्दछ, निर्णयमा भ्रम या वाद विवादहरू आउने सम्भावनाहरू बढेर जाने गर्दछ।
विशेष ध्यान दिनुपर्ने कुराहरू के रहेका छन् त भन्दा राहुकाल अथवा अशुभ समयमा शपथ लिनु उचित हुँदैन। चन्द्रको स्थिति पनि शान्त हुनुपर्दछ, जसको कारणले गर्दा कुनै पनि निर्णय गर्दाखेरि मन स्थिर हुने गर्दछ। यदि समग्रमा भन्नु पर्दाखेरि बालेन्द्र शाहले बिहान 7:15 देखि 9 बजे बीचको समयमा शपथ लिनुभयो भने शक्तिशाली राजयोग सक्रिय हुनेछ, जनसमर्थन बलियो हुनेछ, दीर्घकालीन सफलताको सम्भावना उच्च रहनेछ। ढिलो गरेमा सफलता आउँछ, तर साथसाथमा सङ्घर्षहरू पनि लिएर आउने सङ्केतहरू यी ग्रह गोचरहरूले देखाइराखेका छन्। त्यही भएर हाम्रा अब आउने आगामी प्रधानमन्त्री बालेन्द्र शाह बालेनज्यूलाई अग्रिम शुभकामना दिँदै यी समयहरूलाई ध्यानमा राखेर हजुरले शपथ ग्रहण गर्दै देशको विकासमा आफ्नो योगदान उच्च राख्नु हुनको लागि पनि हामी बधाई दिन चाहन्छौँ र सम्पूर्ण जनताहरूको भावना बुझिदिनु हुनको लागि पनि हामी निवेदन गर्दै हजुरहरू हेरिराख्नु भएको शुभ ज्योतिष एवं वास्तुबाट म आचार्य चन्द्रप्रकाश बिदा लिन चाहन्छु। भगवान पशुपतिनाथले सबैको जनभावनाहरूलाई बालेन्द्र शाहले पुरा गर्नुहोस् भन्ने शक्ति प्रदान गर्नुहोस्। माता पाथिभराको कृपा बनिराखोस् र सदा सर्वदा देश हितमा कर्म गर्न अग्रसर गर्नुहोस् भन्ने कामनाका साथमा राधे राधे।